बाले अचेल मङ्सिर लागेर होला राम्री राम्री केटीहरू खोज्न थाले। वा चाहिँ घर गएर भोलि बाख्रा चराउने बेला भन्नु। ढोकामा फाले तिम्रो र मेरो बाले मङ्सिर लागेर होला अचेल राम्रा राम्रा केटीहरू खोज्न थाले। हेर्दा मात्रै अग्ली हो, हिल खोलेर आउँदाखेरि त दिनेश काफ्लेको जस्तै हाइट हो प्रीति आले। एकचोटि बुढी यस्तो गरेर फक हाल्दा दाँत चाहिँ फुट झरे। कहिले काहीँ टेन्सन हुन्छ। दिदीले फुर्क्याउनु भयो अत्यन्तै ह्यान्डसम भनेर, वास्तवमा म ह्यान्डसम पनि हो। टाढाबाट हेर्दा सलमान खान, नजिक हेर्दा कादर खान जस्तो, त्यस्तै ह्यान्डसम। हाइट पनि भएकै हो, अहिले त हिल्ला छैन नि त। प्रीतियाले पनि हिल्लाएर यस्तो भएको होला, यस्तै यस्तो। हामीलाई थाहा छ सबै कहानी। हिजोको हाइट र आज फरक छैन, हामी बुझ्छौँ नि। केटा मान्छेहरू कति अभागी छ अहिले, थाहा छ नि होइन? त्यसैले सदाको भन्दा आज हल्का जाडो छ, ऊ त्यहाँ बस्ने दाइको टुप्पी ठाडो छ। हेर न बुढाले हतार हतार टोपीभित्र हालेको छ। सदाको भन्दा आज हल्का जाडो छ, ऊ त्यहाँ बस्ने दाइको टुप्पी ठाडो छ। आधुनिक जमाना हो केटा हो, यहाँ बिहे गर्न केटाहरूको लागि भने चाहिँ केटाहरू गरेर बस्छ क्या, अनि त्यही भएर बोर लागेर आउँछ नि मलाई। एकचोटि को हो फेरि यहाँ म भन्दा जान्ने फेरि 10 रुपियाँको हानेर आयो माफ गएर खतरा छ कपाल। एकचोटि हेर्दा केटाहरू जसले हात उठाउँदा सबैले हात उठाउन सोध्यो। यता एक नम्बर प्रदेशमा सबै पुरुष, यताको प्रदेशमा महिला मात्रै। कहाँबाट देश विकास हुनु? घरबाट बाआमा सल्लाह गरेर हेर बुढी आज सँगै बसेर हाँस्ने हो, सँगै बसेर नाच्ने हो भनेर कसम खाएर आउलान्। यहाँ आएर डोरी बाँधेर पुरुष यता महिला यता। टेन्सन यही हो क्या यहाँनिर, होइन? अनि त्यहाँबाट तर एउटा कुरा चाहिँ ढुक्क, अस्ति मैले चितवनमा हँसाउँदै थिएँ, हँसाउँदाखेरि एकजना बाले झन्डै आमा मारेको। किन? बाको हाँस्ने स्टाइल फरक रहेछ नि त। ट्याक्कै आमा र बा सँगै बसेका, हेरबुढी सँगै हाँस्ने सँगै नाच्ने भनेर कसम खाएर आएको घरबाट मैले हँसाउन थालेँ नियम भन्न बिर्सेँ, बुढाको हाँस्ने पनि डेन्जर रहेछ। आमा यहाँनिर हाँस्ने स्टाइल यस्तो, आमा बिहोस हुन लागिसक्यो, हाँसेको हाँस्ने गर्छन् बुढा। त्यस्ता बाहरूबाट पनि जोगिनु भयो नि त तपाईँलाई। एकचोटि आयोजकको लागि तालीबाट दिनु त, कति सजिलो। फेरि ढुक्क नहुनुहोस्, हाम्रा नारी दिदीबहिनी आमाहरू पनि डेन्जर हुन्छन्। आमाले कहिले कुट्दैन हाँस्ने बेला, चिमट्ने हाँस्न मरे आन्द्रा निस्किने बेला चिमटी पर्छ। त्यस्तोबाट चाहिँ जोगिनु होला। अर्को एउटा डेन्जर जोगिने हाम्रो भर्खरको बहिनीहरू हुन्छ नि, हाँस्ने बेला चुइगम निकालेर ढाडा टाँस्ने, त्यस्तोबाट पनि जोगिएर हाँस्नु। मेरो अनुरोध मात्रै हँसाउनुभन्दा अगाडि। त्यसैले अब सुरु गर्न चाहन्छु, हुन्छ? अघिकै सकेको छैन नि त साथीहरूको लागि, केटा साथीहरूको लागि यो। एक त पुरुषलाई पुरुषले सपोर्ट गर्नुपर्छ, हो कि होइन? You are ready? एकचोटि केटा जातिहरूले सबैले हात ताली, हात माथि निकालेर ताली ठोकौँ त सबैले, कसले जित्ने भनेपछि यताको बाहरका भाउजू सबै यता खाने, बिचा बिचा किन बाटो भएको कि बुढाले गाली गर्छ नि। केटा केटा मात्रै भन्छ, केटी पनि बिचरा ताली ठोकिन्छ। तर ठिकै छ, नारीलाई सम्मान गर्नुपर्छ। यो देशको राष्ट्रपति नारी, नारी भनेको भगवान हो। आमा, आमालाई हामी पूजा गर्छौँ, किनकि जन्म दिने पनि आमा, घरको पनि सबैभन्दा ठुलो आमा नै हो। बाहरको केही लछार पाटो लाग्नेवाला छैन नि, दामी छैन। ल I love है साथीहरू, बुझ्नेले कुरो बुझिसक्यो। छोड्न मिलेन, बसको टिकट काट्यो, प्रेमिका छेउमा राख्यो। हिजो त्यस्तो बोल्ने केटी आज बोल्दिनँ, छटपट छटपट परेकी छे, उता फर्केकी छे, गाला सुमसेम छे, कपाल कोरेकी छे। केटालाई पनि टेन्सन भयो। केटाले भन्छ माया स्वभावले, हेलो प्रिय तिमीलाई कस्तो छ? अनि केटी लजाउँदै भन्छ, अँ बाबा हेरिस्यो न, मलाई त कस्तो घरमा छोराको याद आइरहेको छ अरे। अब छोड्न मिलो मिलेन, हिजै झुन्डेर मर्छु भनेर कसम खाएको छ नि। त्यसैले नदेखेको र नजानेको माया प्रेम र आफ्नो समय बर्बाद नपारौँ भन्दै एकचोटि फेसबुक प्रेमीहरूको लागि जोरदारका साथ तालीको सम्मान। यो त बोल्ने कुरा भयो। अचेल त म्यासेज पनि यति सजिलो, पहिला पहिला कसैलाई बोलाउनु पऱ्यो नि, या चिया लिनु हेलो के छ भन्नु पर्थ्यो। अचेल त यति सजिलो, मुभमेन्ट क्याम्प आएछ, हेलो भनेर लेख्नु परेन, इङ्ग्लिसमा आउनलाई पनि सजिलो। मुभमेन्ट क्याम्पमा गयो, स्टिकर डाउनलोड गर्यो, कसैलाई हेलो के छ भन्यो भने ट्याक्क डाउनलोड गर्यो, ट्याक्क सेन्ड हानिदिने। मान्छे हरियो बत्ती बल्यो भने हेलो के छ भन्यो भने सेन्ड हानिदिने, पुरा आफै यस्तो गर्दो रहेछ। यस्तो रिप्लाई कस्तो आउँछ आमा? यस्तो रिप्लाई। रातभरि स्टिकरबाटै कुरा गरेर, स्टिकरबाटै बिहे गरेर बिहान उठ्दा त छोराछोरी पनि स्टिकरबाटै जन्मिसक्छ।
मान्छे त रुँदै पो हिँडिरहन्छ, भाइ क्या भयो भनेको रातभरि लभ पऱ्यो, यस्तो खालको लभको जमाना आयो। त्यसैले यताका कुरा यतै छोडेर अलिकति प्रसङ्ग बदल्न चाहन्छु। यो किन यस्तो भयो त भन्दा टिभीको कारणले हो नि। टिभीको कारणले होइन त। गाउँ गाउँमा टेलिफोन आयो, मोबाइल आयो, हामी पनि डेभलप भयो। पहिला पहिला चिठी लेखेर खबर पठाउनु पर्थ्यो, के छ तिम्रो खबर भनेर, अहिले पर्दैन। अहिले टिभीमा आउने सामग्रीहरू कस्तो छन्, हाम्रो भाइ बहिनीले के सिक्न, यहाँ एउटा सानो बहिनीले कस्तो राम्रो नाच्यो। तर अहिलेको टिभीमा आउने विज्ञापन हेर्छु म, बडा अचम्म लाग्छ। टिभीको विज्ञापनले भन्छ के, स्वागत छ तपाईँलाई जगदम्बाको देशमा। यो देश त्यसको बाउको हो, यो जगदम्बाको देश हो। यसलाई एकचोटि गालीको लागि ताली बजाउँछ। यो देश त हाम्रो नेपाल वीर पुर्खाहरूको यार। सानो बच्चाले बिहानै उठेर टिभी खोलेर हेर्छ, भन्छ स्वागत छ तपाईँलाई जगदम्बाको देशमा। ए बाबा आज खोलेर हेरो त्यही भन्छ। अस्ति म साउथ कोरिया जानुभन्दा अगाडि एउटा कोरियन मलाई लिन आइरहेको थियो। झोला डोर्याउँदै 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 थिएँ, आउँदा आउँदै एयरपोर्टमा ठुलो टिभी छ, ट्याक्क त्यति बेला विज्ञापन आएछ, स्वागत छ तपाईँलाई जगदम्बाको देशमा। कोरियनले यसो थुक्क नेपाली हिँडेको जगदम्बाको देश आएछ, फर्केर उतै झन्डै गइरहेको थियो। मैले हलो यता यता कम आउँछु भनेर फर्काएर लिएर आएको। कति कन्फ्युजन, बच्चाले के सोच्ने, हाम्रो सानो बच्चाले आज हेरो जगदम्बाको देशमा स्वागत छ, भोलि हेरो जगदम्बाको देशमा स्वागत छ। इक्जाम दिन गयो स्कुलमा, क्वेसन आउँछ कस्तो, बाबु तिमी कुन देशमा जन्मेको छौ? त्यो सानो बहिनीले भाइले छाती फुल्याएर लेख्छ कि म त जगदम्बाको देशमा जन्मेको छु। अनि फेल के सिक्ने विज्ञापनबाट नेपालको। अर्को एउटा सिमेन्टको विज्ञापन छ, अब सारा नेपालीलाई जोड्दछ सिद्धार्थ सिमेन्टले। सिमेन्टको काम नेपाली जोड्ने कि इँटा जोड्ने हो? सिमेन्टले नेपाली जोडेर एउटै डल्लो भन्यो भने सिमेन्ट के काम? कस्तो खालको सिमेन्ट बनाएको, घर बनाउने टेन्सन के। यहाँसम्म ठिक छ। अस्ति मेरो एउटा छिमेकी भाइले झन्डै मुन्टो भाँचिरहेको थियो, ट्याक्क टिभीमा विज्ञापन आएछ ड्युको। ड्युले भन्छ के, माउन्टेन ड्यु रिचली नाम भन्छ भनेर ट्याक्क खायो। ठुलो भिरबाट हाम फाल्यो, एकछिनपछि निस्किँदा फुत त केही हुँदैन। केटाले सोचेछ आम्मा यार यो ड्यु पो सही रहेछ त। पसलमा गएर भनेछ आन्टी मलाई माउन्टेन ड्यु दिनु त। ए पेप्सी लैजा केटा, होइन माउन्टेन ड्यु दिनु। ट्याक्क माउन्टेन ड्यु ल्यायो, स्वाट्ट खायो, ठुलो त छतमा गएर बुर्लुङ्ग हाम फालेको, रिक्स लिए नाम भन्छ, यी भन्छ नाम, झन्डै घोडो फुस्किरहेको थियो। के सिक्ने यहाँसम्म ठिक छ। एउटा दाजु भाउजूको घर छेउमा झन्डै डिभोर्स भयो काका, बिहे गरेर ल्याएको 5 वर्ष भइसक्यो। अचेल के हुन्छ हाम्रो मान्छेको होइन, सबैले आफ्नो श्रीमतीहरूलाई सुख दिउँ भन्ने हुन्छ नि बा, हो कि होइन? किन भन्दा पहिल्यै बिहे गर्नुभन्दा अगाडि कसम खाएको हुन्छन्, प्रिय म तिमीलाई भात पकाउन लाउँदिनँ, आफै बाँधिदिन्छु, लुगा आफै धुन्छु, चिया आफै पकाउँछु, छोरा छोरीलाई स्कुल आफै पठाउँछु, तिमीले केही गर्नु पर्दैन। ओके ल्याएपछि त फर्मालिटी पुरा गर्नु पर्यो। अब दाइले भाउजू बिहे गरेर ल्याउनु भयो, भाउजूलाई सुख हुनको लागि अलिकति यता भोलम बढाइदिनु त मोनिटरको। भाउजूलाई सुख दिनको लागि किराना पसल खोलेर राखिदिनु भयो। दाइ अफिस जाने, भाउजूको किराना पसलमा काम केही पनि नहुने, ट्याक्क बिहान उठ्यो खाना खायो हजमोला, दिउँसो खाजा खायो हजमोला, बेलुका भात खायो हजमोला। 5 वर्ष भइसक्यो बच्चा हुँदैन, हस्पिटल चेक गर्न गयो, दाइ पनि ठिक हुनुहुन्छ भाउजू पनि ठिक, बच्चा हुँदैन। कारण के रहेछ त? आखिरमा लास्टमा त के, हजमोला, जे आउँछ मजाले पचाउँछ, हजमोला खाऊ। यो चक्लेट हो कि के हो यार? यो हस्पिटलमा राख्ने हो कि किराना पसलमा? कस्तो खालको चक्लेट आएको? यस्तै तालले हो नि नेपालमा त सबै जोडीको बिछोड हुन्छ। त्यही भएर यो हजमोला खाँदा विचार पुर्याएर खानु होला, जे आउँछ मजाले पचाउँछ। 5 वर्षसम्म बच्चै छैन। टिभीमा आउने कुरा, अब यता प्रीति आलेको कुरा गरौँ। पछिल्लो समयमा पहिलाको गीत कति राम्रो हुन्थ्यो आमाहरूको पालामा, ए बरै आमाले सोध्ने खै छोरा भन्ने, ए यस्तो खालको गीत हुन्थ्यो नि, हो कि होइन आमा? आमाको लागि गीत हुन्थ्यो, त्यसपछि देशको लागि गीत हुन्थ्यो। देशले रगत मागे मलाई बलि चढाउनु रुदिनन् मेरी आमा, उनी नेपालकी छोरी होइन। केटाहरूले अहिले यो गीत देशका लागि गाउँदैन, आफ्नो लागि गाउँछ यार, आफ्नो स्वार्थका लागि। कसरी? देशले रगत मागे बोका बलि चढाउनु रुदिनन् उनकी आमा। उनी बाख्री हुने त, बाख्रीलाई के टेप्छ बोका बलि चढाए। गीत पनि चेन्ज भयो।
पहिला पहिला त्यस्तो राम्रो गीत पिर्ती हालेकोसम्म ठिकै थियो। बामारी बामारी म भोलि गइहाल्छु बसेर मरी, यहाँसम्म ठिक छ नि। दिदीको भन्दा अलिक पछाडिको जेनेरेसनले लोकदोहोरी कस्तो गाउन थाल्यो? नेपालको टिपिकल दोहोरी गीत कस्तो गाएर सुनाइदिउ। नेपालको टिपिकल दोहोरी गीत, गीतले भन्छ कस्तो, हे हल्का हल्का गाजलु घाँसा है, साँझ परेसी बाटोमा बसा है, काँसरी छौटेर हे सानो तिमीलाई म भेट्न आउँदैछु, स्याउ ल्याइदेऊ कि केरा रे। भेट्न जाँदा के लिएर जाने थाहा हुँदैन। गर्लफ्रेन्डहरू कन्फ्युजन भएर भन्छन्, छ्या हजुर पनि ठट्टा गरिसिन्छ, यत्रो लौका लिएर आइस न रे। 5 दिन तरकारी पुग्छ यार, आलु मिसाएर खायो भने ठिकै हो नि त। अचेलको नेपालको टिपिकल दोहोरी गीत, साँच्चै नै नेपालको टिपिकल दोहोरी गीत हुन्थ्यो भने सानो तिमीलाई म भेट्न आउँदैछु, गुल्मीको केरा ल्याइदिउँ कि मुस्ताङको स्याउ भन्नु पर्दैन। सिधै स्याउ ल्याइदिउँ कि केरा, कहाँको स्याउ, कहाँको स्याउ, कहाँको केरा, भारतको स्याउ कि चाइनाको केरा? नेपालको टिपिकल दोहोरी गीत दिदी सुधार्नु पर्यो प्लिज। प्रकाश सपुत दाइ त उपत्यका समन्वय समितिको सचिव, हाम्रो बसन्त थापा दाजु, यो भेगको ओरिजिनल टिपिकल गीत गर्ने दाजु एउटा मात्रै उहाँ। बसन्त थापाको लागि एकचोटि जोरदार ताली। केन्द्रीय सदस्य हो, अत्याधिक बहुमतले जितेको। तर दोहोरी गीत अचेल त कस्तो भइदियो, यति पनि होइन र्याप रे, य य दोहोरीमा र्याप, के हो र्याप भने? एउटा अन्जु पन्तको ओरिजिनल गीत छ, र्याप बनाएर गायो। ओरिजिनल कस्तो, नबिर्से तिमीलाई नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई। हाँस्न मन लाग्छ ओके भन्नु, नभए म जान्छु, फेरि कर छैन नि। यहाँसम्म ठिक छ, तर अचेलको मेरो जेनेरेसनले कसरी गायो यो गीतलाई र्याप हालेर यस्तो तरिकाले, नबिर्से तिमीलाई, कब्जियत हुँदा मात्रै गाउने खालको क्या, हे नपाए तिमीलाई बिना अर्थ दिलमा सजाए तिमी, य य नबिर्से तिमीलाई नपाए तिमीलाई बिना अर्थ दिलमा सजाए तिमीलाई, य एभ्रिबडी कम अन सकल र्याप गीत। यहाँसम्म त ठिकै छ कि अबको 5 वर्षपछि मेरो छोरो जन्मिँदा के हालत होला, या भन्नु राजेश हमालको छोरो जन्मिँदा के हालत होला। म 25 वर्ष भएँ, रेली ढाँटेको होइन, हाइट मात्रै कम भयो। 25 वर्ष भएँ, अबको 3 वर्षमा मास्टर डिग्री सकिन्छ अनि बिहे गर्छु नि त। 30 वर्षमा बिहे गर्छु, 31 वर्षमा छोराछोरी जन्माउन पाइएन। किन? राजेश हमालले बिहे गर्ने बित्तिकै छोराछोरी नजन्माएको किन भन्ने तपाईँलाई पनि लाग्यो होला। अस्ति ऋषि धमलाले गरेर प्रश्न सोध्नु भएछ, राजेशजी आजको दिनमा छ नि जनता जान्न चाहन्छन्, बताइदिनुहोस् तपाईँले छोराछोरी किन नजन्माएको? राजेशजीलाई पनि टेन्सन भयो, अरे यार ऋषिजी तपाईँ पनि बडो मजाक गर्नुहुन्छ यार, एकचोटि टिभी हेर्नुहोस् न। अनि त ऋषिजीले ट्याक्क टिभी हेर्नुभएछ, टिभी हेर्ने त टिभीमा के आएछ, स्मार्ट दम्पति जीवन, बिहे गरेको 5 वर्ष पुगेर पुगेपछि मात्र पहिलो सन्तान पैदा गरौँ रे। राजेशजी हाँस्नुभएछ, देख्नुभयो ऋषिजी यार, महानायक जस्तो मान्छे हो, नियम उल्लङ्घन गर्न मिलेन नि त। 55 वर्षमा बिहे गरेको नियम पुरा गर्दा त बुढा 60 पुग्दो रहेछ, कति टेन्सन दिएको। 60 वर्ष पुगे पहिलो सन्तान पैदा भयो, एउटा सन्तान के सन्तान दुईटा पारौँ त भन्दा पनि नहुने, फेरि टिभीले छेक्दो रहेछ। स्मार्ट बन्छ दम्पति जीवन, पहिलो सन्तान 5 वर्ष पुरा भएपछि दोस्रो सन्तान पैदा गरौँ रे। महानायक जस्तो मान्छे नियम उल्लङ्घन गर्न मिलेन। फेरि देख्नुभयो ऋषिजी के छ, 5 वर्ष कुर्दा राजेश दाई र मेरो पहिलो सन्तान सँगै जन्मिँदा अहिलेको बच्चा स्कुल गएर पढ्यो भने कसरी पढ्छ? यो र्यापको कुरा, अहिलेको बच्चाहरू कसरी पढ्छ स्कुल गएर? कपुरीका खरायो खा घर जस्तो ग मास्टरिङ चार चुटे छ छाते छ भनेर यता टाउको खनाएर सिँगान उम्लोबाट निकालेर खाएर घोटिसक्छ त्यही। तर अबको 5 वर्षपछि मेरो छोरोले स्कुलमा गएर त्यसरी पढ्दैन, किनभने त्यसलाई र्यापको प्याटर्नले छुइसकेको हुन्छ। कसरी पढ्छ क ख थाहा छ? थाहा छैन। ओन्ली this is my Dinesh काफ्लेलाई मात्र थाहा छ, किनकि वैज्ञानिक दिमाग लगाएर मैले रिसर्च गरेँ। 5 वर्षपछि मेरो छोरो गएर स्कुलमा क ख पढ्दा कसरी पढ्छ? क ख य कपुरी क, य खरायो ख, य घर जस्तो ख, य मास्कडिङ, य चाचुटे च छाते छ य य।
ऱ्यापबाट क्या मास्टरले पनि ऱ्यापबाटै पढाउने कसरी? या केटा तँलाई मैले हिजो होमवर्क दिएको थिएँ, गरे कि गरिनस्, गरेको छैन भने डेस्कमाथि उठ, हात थप, लौरे लौरे। अब यतातिर घरमा आयो ऱ्यापबाटै बोल्ने आमा, किनकि प्याटर्न ऱ्यापमा गइसक्यो नि त। छोराले भन्छ या या आमा भोक लागेको छ, थोरै भात देऊ, या बाउ भात खान आऊ। अब आमाले पनि ऱ्यापबाटै या थोरै गुन्द्रुकको अचार छ, थोरै दाल छ, भात खा, बाख्रा हेर्न जा, घर घर छिटै आ, या या ऱ्यापबाटै। यहाँसम्म त ठिकै छ, यो ऱ्याप यस्तै हिसाबले बढ्दै गयो भने अबको दोस्रो सन्तान दिनेस काफ्लेको या तपाईँको सन्तान जन्मिँदाखेरि त रुँदैन, जन्मिँदै ऱ्याप हान्दै जन्मिन्छ। या या मेरो बाउ खै, मेरो आमा खै, यो यो म जन्मेको हस्पिटल कुन हो, यो यो ऱ्यापबाटै। त्यसैले प्लिज आफ्नो भाषा संस्कृति, आफ्नो लोककला संस्कृतिलाई बचाइराखौँ, विदेशी कल्चर र संस्कृतिलाई सम्मान मात्रै गरौँ, प्रोत्साहन नगरौँ भन्दै एकचोटि आफ्नो भाषा कल्चर संस्कृति बचाउनुको लागि जोरदार ताली गरेको क्यारिकेचर। यहाँ केटाहरूले मार्न लागिसक्यो दाइ मोटु पातलुको गर्नु पर्यो भनेर। मोटु पातलु थाहा छ नि सबैलाई?
अरे बड़े भैया, खाली पेट मेरे दिमाग की बत्ती नहीं चलती पतलू। अरे जल्दी कुछ सोचो।
आइडिया और मोटू आइडिया और समोसे खाओ और शुरू हो जाओ जा।
ताली पनि मैले बजाउनु पर्ने हो। केटाले यत्रो दुःख गरेको छ भनेर अलिकति ठोकिदिनु हुँदैन, के भएको आमाहरू पनि। यो छोराछोरीको लागि बाँकी कास्टिङ मात्रै एकछिन पछि। मानिलियो यो हाम्रो चक्रेश्वर मेला अत्यन्तै ऐतिहासिक ठाउँको यो चक्रेश्वर मेलामा हाम्रो नेपालको राष्ट्रपति विद्यादेवी भण्डारी, मैले नेपालमा पहिलोचोटि गरेको क्यारिकेचर, त्यहाँमाथि पनि महिलाको, कमल ओलीको त पहिले पनि गरेको थिएँ उहाँ दिदीको।
यो रेडियो नेपाल हो। अब सुनौ कमल ओलीबाट बेलुकी 7 बजेको समाचार। आज बसेको मन्त्री परिषदको बैठक बिना निष्कर्ष टुङ्गिएको भन्दै सूचना तथा सञ्चार मन्त्री मोहनबहादुर बस्नेतले बताउनु भएको थियो।
यस्तो टाइपको गरेको थिएँ मैले कमल ओलीको। अब राष्ट्रपति विद्यादेवी भण्डारी आएर यहाँको दिदीबहिनी नारीलाई, यो जिल्लालाई शुभकामना अनि स्वागत गर्नुभयो भने कसरी गर्नुहुन्छ? विद्यादेवीको अलिकति दिन्छु, मिल्छ कि मिल्दैन? कराउँदा कराउँदै स्वरै सुकिसक्यो। अर्को माइक छ तारवाला भोकल, यसको पावर धेरै भयो कि। सुरु गरौँ। एकचोटि राष्ट्रपतिको लागि जोरदार ताली बजाइदिनु।
धन्यवाद छ सम्पूर्ण आदरणीय उपस्थित गुल्मी निवासी दाजुभाइ तथा दिदीबहिनीहरू, यस चक्रेश्वर मेलाका आयोजक टिम र सम्पूर्ण हाम्रो सुभाषजी लगायत सम्पूर्ण कलाकार साथीहरू, यो देश र यो शान्तिपुरलाई अत्यन्तै पर्यटकीय क्षेत्र र यो शान्तिपुरलाई राष्ट्रिय स्तरसम्म पुर्याउनुको निम्ति स्थानीय स्तरबाट र हामी सरकारको तर्फबाट पनि अत्यन्तै एउटा सहकार्य गर्नेछौँ र तपाईँहरू सबैलाई म गुल्मी निवासी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई शुभकामना दिन चाहन्छु। हवस् त, धन्यवाद छ।
Thank you. मिल्यो? ल, विद्यादेवीलाई पनि thank you. अब राष्ट्रपति ल्याइसकेपछि त प्रधानमन्त्री पनि ल्याउनु पर्यो, फेरि समानुपातिको कुरा छ कि होइन? यता राष्ट्रपति आएपछि प्रधानमन्त्रीज्यू पनि आउनुभयो।
अब विशेष गरी भर्खरै भाइ छैन के बोल्नु छ ए बाबा, नाति भनेपछि नाच्नुहोस् गाउनुहोस्, के बोल्नु भनेपछि नेता बोलाएर के काम भनेपछि छैन। चक्रेश्वर मेलामा उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, भर्खरै छैन राष्ट्रपति बोलिसक्नु, हामीले के बोल्यो भनेपछि तैपनि सबै उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीलाई हाम्रो पार्टीको तर्फबाट र विशेष गरी नेपाल सरकारको तर्फबाट शुभकामना दिन चाहन्छु। हवस् त, धन्यवाद छ।
धन्यवाद छ। समानुपातिक हिसाबले सकिन लागिसक्यो, 2 मिनट बाँकी। अब यता प्रचण्डजी आउनुहुन्छ, पूर्व प्रधानमन्त्री, तपाईँलाई पनि स्वागत छ। निश्चित रूपमा म के भन्न चाहन्छु भनेदेखि चक्रेश्वर मेला भन्ने बित्तिकै आफैमा एउटा पुरानो र ऐतिहासिक हो भन्ने कुरा हाम्रो पार्टी लगायत सम्पूर्ण गुल्मी निवासी जनतालाई थाहा छ भन्ने मलाई लाग्छ। निश्चित रूपमा यो मेला र यो चक्रेश्वर मन्दिरलाई राष्ट्रिय स्तर र अन्तर्राष्ट्रिय स्तरमा एउटा पर्यटकीय क्षेत्र बनाउनको निम्ति हामी सम्पूर्णलाई आग्रह गर्दै हामी पनि पहल गर्नेछौँ भन्ने मलाई लाग्छ र सबैलाई शुभकामना दिन्छु। हवस् त, धन्यवाद छ। अब केपी ओलीज्यू, तपाईँलाई पनि स्वागत छ।
पहिला मलाई वास्तवमा के लाग्छ भने रातभरि करायो दक्षिणा हरायो भने जस्तै हामीले बोलेर हुनेवाला केही पनि छैन।
त्यसकारण सबैजना तपाईँहरू जनता पनि लाग्नुहोस्। हामीले चाहिँ हैस्टेमा होस्टे गर्ने हो। यो जिल्ला चाहिँ कस्तो बनाउने भने तपाईँकै हातमा छ। हामी पनि आफ्नो सहकार्य गर्नेछौँ। सबैलाई अगाडि बढ्नको लागि शुभकामना दिन चाहन्छु। हस्त धन्यवाद छ।
अब डाक्टर बाबुराम भट्टराईजी तपाईँलाई पनि स्वागत छ। प्रश्न कहाँनिर के हो भनेदेखि अलिअलि बाँकी नै छ, एकछिन चुप लगाएर बस्नु भन्ने हामीलाई लागिरह। त्यसैले सम्पूर्ण गुल्मीमा उपस्थित दाजुभाइ तथा दिदीबहिनीलाई हाम्रो पार्टीको तर्फबाट शुभकामना दिन चाहन्छु। हवस् त, धन्यवाद छ। सक्यो। अब यता हास्य कलाकार पालो आउँछ। नेपालको चर्चित हास्य व्यङ्ग्य कलाकार खड्काजी आयो भने के होला? मलाई त साह्रो विरक्त लागेर आयो, अघि नै गाउनु पर्यो भनेर कोसिस गर्छु, पालै दिएर मर्दैन, पालै दिएर मर्दैन। के भएको होला? खड्काजीको लागि ताली ठोक्नु, ताली ठोक्नु। सक्यो भने अम्का मात्रै आउँछ र म त फेरि हरेकमै गीत गाउने मान्छे पनि हल्का दिइहाल्छु। गाईको आरिन्छ, गाईको आरिन्छ, तरुनी मन मटारिन्छ। डरै खालको शब्द आउँछ क्या म त। खड्काजी भनेको इन्टरनेसनल मान्छे हो। उहाँको पनि सक्यो। अब पाला आउँछ मुस्कान पासाजी, तपाईँलाई चुप लाएर बस्नु, 2 मिनट भएको छैन त। मुस्कान पासा आयो भने के भन्ला? तपाईँलाई पनि स्वागत छ। कुटी हान्ने होला त, मुटु हाँसेर मर्ने भयो। खतरा गीत गाउनु पर्यो भनेर आएको थियो है, मेरो चाहिँ गीतै खतरा भनेको, तिमी आउने बाटोमा फुल रोपिदियो भन्ने गीत थियो, टुक्राको लगाएर फुलै बाख्राले खाएछ भने कति सक्यो। अब मुस्कान पासाको पालो सकेपछि यताबाट जिग्री र पाँडे आउँछ। यताबाट जिग्री, यताबाट पाँडे, ढिला नगरी। मेरी आमै नि होइन, सन्चै हुनुहुन्छ होला नि, कत्तम पो बर्बादै भयो नि, भेटी पनि यता आउँदै थियो, कता मरेछ ट्यामना। अप्पन पाडा सोल्टी सकेको नै, कति ल्याङ ल्याङ दिइरहेको के समय सकेको, that's it. ताले पनि मैले ठोक्नु पर्ने होला होइन, यसको पनि पालो सक्यो। अब समानुपातिक हिसाबले शिवहरी 1 मिनट बाँकी छ। शिवहरी पौडेल आयो मुखमा हान्नु जस्तो,
त्यो मुखमा हान्नु जस्तो होइन, अघिदेखि करक्को कराइ थियो, स्वर पनि सुक्दो रहेछ यसको। मान्छे चाहिँ मुन्द्रे भन्दा पनि अगाडि रहेछ नि त, मुखमा हान्नु जस्तो। एकचोटि ताली ठोकिदिनु त आयोजकको लागि, धन्यवाद छ।
अब यता कलाकारको पनि सक्यो। अब पालो आउँछ यता केटाकेटीले अघि पनि भनेको छ नि त मोटु पातलु भन्नु, तर मार्छन् अहिले यिनीहरूले। मोटु पातलुको टिमै आयो भने कसरी आउला? यताबाट मोटु, यताबाट पातलु।
अरे पतलू, खाली पेट मेरे दिमाग की बत्ती नहीं चलती यार, अरे चलती कुछ सोचो। जय हो।
आइडिया, अरे मोटू चक्रेश्वर मेला जाओ और समोसे किनेर खाओ और डांस करो मोटू।
यताबाट हसिना आउँछ।
उडी बाबा, उडी बाबा, मोटू और पतलू 20 वर्ष के तजुर्बा में ऐसा कभी नहीं देखा।
यताबाट जोनको ग्रुप आउँछ।
घुस घुस
कभी के बच्चे, अरे कभी के छोरा, अरे कौन बनेगा जॉन, अरे जॉन बनेगा जॉन, मुझे रोकेगा कौन, मोटू और पतलू के चक्रेश्वर मेलामा बंद करो। ताली पनि मैले यताबाट जोन आइसकेपछि चिङ्गम आउँछ यताबाट फेरि।
यार जोन रोक जाओ, यार मनोज यार चिंगा, यार चिंगम का चुगल बचना इम्पॉसिबल, यार तो ये चिंगा, यार जोन रोक जाओ, हिंदुस्तान की कसम, चक्रेश्वर की कसम,
Thank you. यो चिङ्गमको चाहिँ अलि यो पैसा पैसा कौन देंगे तुम देंगे यिनीहरूको लागि। अब यताबाट बक्सर भए पनि आउँछ।
हे मोटू, आई तुझे बक्सर का क्या सोचा था? है के तू कमजोर सोचा? हे मोटू।
ताली पनि मैले ठोक्नु पर्ने। यो मोटु पातलोको टिमको सक्यो। अब अन्तिममा जाँदा जाँदै सुनिल थापा र
अरे यार मेरे दोस्त, मेरे भाई यार, अरे बल्ले बल्ले यार, चुप करो यार, कैसे बोलते तुम तो, अरे यार ताली ठोको।
जे भन्यो त्यही आउँछ त फेरि के भयो। अब अन्तिममा जाँदा जाँदै नेपालको चर्चित हास्यव्यङ्ग्य कलाकार सीताराम कट्टेल धुर्मुस र सुनिल थापाको हुन्छ। इनर्जी स्वाट्टै कम भएर हो कि यो स्वर नपुगेको। ए रेडबुल खाएर कहाँ हुन्छ, आन्ध्रैबाट हो कि। यताबाट सुनिल थापा आयो, यताबाट धुर्मुसे।
म सबै अग्रज हास्य व्यङ्ग्य कलाकारलाई सम्झिँदै यताबाट रातो काइला शेरसिंह आयो।
भन्छ बाबु, यो शेरसिंहले 120 रुपियाँ लाएको कुरा तिमीलाई राम्रोसँग थाहा होला भन्छ। त्यसैले तिमीलाई त्यहाँ लाउँदाखेरि 120मा 121 मूर्ख लाग्छ भन्छ। के कसो? भन्छ बाबु, मलाई यसरी मान्छे चिच्याएको मन पर्दैन भन्ने कुरा तिमीले बिर्स्यौ होइन भन्छ। के कसो?